नमस्कार साथीहरु, मेरो शेयरबाट ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज कसरी गर्ने? यदि तपाईहरु मेरो शेयरबाट आइपिओ एप्लाई गर्दा राख्ने ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज गरेर नयाँ बनाउन चाहनुहुन्छ, नयाँ राख्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथीहरु, यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। मेरो शेयरबाट ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज गर्नको लागि तपाईहरु यदि मोबाइलबाट हुनुहुन्छ भने तपाईहरु गुगल अथवा कुनै ब्राउजरबाट सजिलैसँग गर्न सक्नुहुन्छ। यदि तपाईहरु कम्प्युटर ल्यापटपमा हुनुहुन्छ भने कुनै ब्राउजरबाट अथवा तपाईहरु क्रोम ब्राउजरबाट सजिलैसँग गर्न सक्नुहुन्छ। यसमा सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा अथवा कम्प्युटर ल्यापटपमा तपाईहरुले मेरो शेयरलाई लगइन गर्नुपर्ने हुन्छ। यसमा म यसमा मेरो शेयर भनेर यसरी सर्च गरेको छु। सर्च गरिसकेपछि यसमा मेरो शेयरको अफिसियल वेबसाइटमा मैले यसरी टच गरेको छु। टच गरिसकेपछि यसमा अब तपाईहरुले यसमा सिलेक्ट our DP, त्यसै गरी आफ्नो युजर नेम र त्यसै गरी पासवर्ड राखेर यसमा लगइन हुनुपर्ने हुन्छ। म यसमा लगइन हुन गइरहेको छु। मैले यसमा our select DP select गरिसकेको छु, त्यसै गरी युजर नेम राखेको छु, त्यसै गरी यसमा पासवर्ड राखेर यसमा मैले लगइनमा टच गरेको छु। यसरी तपाईहरु सजिलैसँग लगइन गर्नुहोला। लगइन गरिसकेपछि यतापट्टि तपाईहरुको प्रोफाइल भनेर फोटो दिएको हुन्छ अथवा तपाईहरुको प्रोफाइल भनेर दिएको हुन्छ, त्यसमा नाम मेन्सन गरेको हुन्छ, त्यसमा तपाईहरुले टच गर्नुपर्ने हुन्छ। यसमा मैले त्यसमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि यसमा तपाईहरुको पासपोर्ट चेन्ज, त्यसै गरी यसमा नसक्छ चेन्ज ट्रान्ज्याक्सन पिन, त्यसै गरी यसमा पेमेन्ट हिस्ट्री सम्पूर्ण यसमा सो गरेको छ। हामीले अब ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज गर्नको लागि चेन्ज ट्रान्ज्याक्सन पिन नम्बरमा यसरी टच गर्नुपर्ने हुन्छ। यसमा मैले त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा सो गरेको छ। यसमा इन्टर our passport भनेर दिएको छ। यसमा तपाईहरुले मेरो शेयर लगइन गर्दा राख्नुभएको पासपोर्ट चाहिँ यसमा राख्नुपर्ने हुन्छ। यसमा तपाईहरुले मेरो शेयर लगइन गर्दा जुन पासपोर्ट छ यसमा राख्नुहोला। राखिसकेपछि न्यू ट्रान्ज्याक्सन पिन नम्बर, यसमा तपाईहरुले कुन ट्रान्ज्याक्सन पिन नम्बर नयाँ बनाउने त्यो यसमा राख्नुपर्ने हुन्छ। त्यसैगरी कन्फर्म ट्रान्ज्याक्सन पिन नम्बर भनेर दिएको छ, माथि नयाँ बनाएको ट्रान्ज्याक्सन पिन नम्बर पनि त्यसमा पनि राख्नुहोला। राखेर चेन्ज ट्रान्ज्याक्सन पिन नम्बरमा तपाईहरुले टच गर्नुपर्ने हुन्छ, टच गर्नुहोला। जस्तै यसमा चाहिँ म यसमा सम्पूर्ण राख्न गइरहेको छु। मैले यसमा सँग पासपोर्ट राखिसकेको छु, त्यसै गरी न्यू ट्रान्ज्याक्सन पिन नम्बर मैले यसमा राखिसकेको छु। त्यसै गरी यसमा सँग मैले नयाँ ट्रान्ज्याक्सन पिन नम्बरलाई मैले कन्फर्म गरेर यसमा राखिसकेको छु। राखेर जस्ट तपाईहरुले चेन्ज ट्रान्ज्याक्सन पिन नम्बरमा यसरी टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। टच गरिसकेपछि यसमा चाहिँ transaction pin has been change successful भनेर आएको छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो मेरो शेयरबाट ट्रान्ज्याक्सन पिन नम्बरलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरु यो तरिकाबाट ट्रान्ज्याक्सन पिन नम्बर चेन्ज गरेर नयाँ राख्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।